नमस्कार।
नमस्ते, जय गोर्खा।
आजदेखिको पार्लियामेन्ट सेसन सुरु भइरहेछ है, अनि यस विषयमा तपाईँहरूको प्रतिबाट के टेक छ?
जुन चाहिँ पार्लियामेन्ट सेसन स्टार्ट भएको छ, यो पार्लियामेन्ट सेसनमा चाहिँ हाम्रो यहाँको सांसद राजु विष्टज्यूले चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो, whether that is Gorkhaland or not, होइन, त्यसमा एकदमै क्लियरली राखेको हुनुपर्छ। अनि जुन चाहिँ हाम्रो 11 जनजातिको कुरा वेस्ट बेङ्गल गभर्मेन्टबाट अलरेडी पास भएर स्टेटबाट गइसकेको कुरा छ, त्यसलाई पार्लियामेन्टमा उठाएर पास गर्नुपर्छ भन्ने हाम्रो टेक हो। तर अनफोर्चुनेटली यो पालिको पार्लियामेन्ट सेसनमा 27वटा बिल पास हुँदैछ। अनि हाम्रो दुर्भाग्य होस् या we are very unfortunate कि यो पालिको त्यो बिलमा चाहिँ वेस्ट बेङ्गलको चाहिँ नाम पनि छैन। That means हाम्रो जनतालाई चाहिँ बेवकुफ, बोका बनाउने काम गरिरहेको छ। जति बेला इलेक्सन्स आउँछ, त्यति बेला ठुलो ठुलो कुरा गरेर हामी गोर्खाल्यान्ड दिन्छौँ तिमीहरूलाई भनेर है, political solution, permanent political solution गोर्खाल्यान्डै हो भनेर जनतालाई त्यो आश्वासनमा राखेर, अनहोलमा राखेर आज जुन चाहिँ बिजेपी सरकारले हाम्रो गोर्खा जातिहरूलाई थिचोमिचो गर्ने काम गरिरहेको छ। अब यो सेसनमा चाहिँ पार्लियामेन्टभन्दा ठुलो मन्दिर चाहिँ कुनै पनि छैन, अनि त्यो मन्दिरमा चाहिँ कुरा भएकै हुनुपर्छ भन्ने चाहिँ हाम्रो टेक छ।
अनि अर्को कुरा, 17को जुन आन्दोलनमा जुन पीडितहरू जुन घर बाहिर बसिरहनु भएछ है, अनि घरहरू कुर्की अहिलेसम्म भइरहेछ है, तपाईँहरूले यस विषयमा केही जस्टिफाई गर्नु, पहिला केही स्टेटमेन्ट दिनुभएको थियो, यस विषयमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मेरो त हिजो पनि त्यही भनाइ थियो, आज पनि त्यही भनाइ छ। म झुटको राजनीति गर्न चाहदिनँ। जति पनि बाहिर बस्नुभएछ गोर्खाल्यान्ड एक्टिभिस्टहरू है, उहाँहरूलाई हामी एकदम स्वागत जनाउँछौँ हाम्रो पहाडमा। दार्जिलिङ, तराई, डुवर्स, इभन कालिम्पोङमा जति पनि बाहिर बसिरहनु भएको छ, आउनुहोस् घर फर्केर है। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने nothing is above the law है। मान्छेकोमा जुन चाहिँ एउटा मिसकन्सेप्सन छ कि लाइक, म आह्वान गर्न चाहन्छु जति पनि हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्टहरू हुनुहुन्छ, जति बाहिर बस्नुभएको छ, फर्केर घर आइदिने हुने म अनुरोध गर्न चाहन्छु है। अनि उहाँहरूलाई एउटा भरोसा पनि दिलाउन चाहन्छु, जति लिगल्ली फाइट गर्नुपर्छ, जति लिगल्ली हामीले तपाईँहरूलाई सपोर्ट गर्नुपर्छ, हामी अवश्य नै तपाईँहरूलाई सपोर्ट गरेका हुन्छौँ। हिजो पनि गर्दै आएको कुरा हो, आज पनि गर्छु, अनि भोलि पनि मेरो गोर्खाल्यान्ड एक्टिभिस्ट दाजुभाइ दिदीबहिनीको लागि हमेसा नै खडा भइरहेको हुन्छु।
हजुर। तपाईँहरूको पार्टीको अब फ्युचरमा केही रणनीतिहरू, केही फ्युचर प्लान्सहरू, केही विशेष केही रहेको छ?
फ्युचर प्लान्समा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामीले के सोचेका छ भने जति पनि अब नारीहरू पीडित भइरहेको छ, उहाँहरूको लागि एउटा अलग्गै एउटा सेल खोलेर हामीले हेल्पलाइन नम्बर पनि दिने, not only for the people of Darjeeling but yes, the outsider also, होइन, जो आएको हुन्छ, जसले प्रब्लम भएको हुन्छ, उनीहरूलाई हामी एउटा हेल्पलाइन नम्बर चाँडोभन्दा चाँडो स्टार्ट गर्दैछौँ। एन्ड एज वेल एज सङ्गठनको काम त भइरहेको छ, हिजो सुकेमा भएको थियो, आज सिङताममा छ है। यसरी नै हामी अर्गनाइजिङ सेटअपपट्टि चाहिँ बेसी ध्यान दिएर काम गरिरहेका छौँ।